Hi, ladies and gentlemen. My name is Karan Verma. I am from Delhi. And when I was sign up the agreement, I was confused, shall I do it or not? But when I come here in Nepal, because of you guys, you like give me a lot of respect, lot of love. So now I'm feeling really proud to work in Nepal.
Thank you.
I can say now I love India as I love Nepal as well. So thank you so much.
Thank you, thank you. Kshitijaji.
सबैभन्दा पहिला चाहिँ सबैलाई धन्यवाद तपाईँहरूलाई। म धेरै लङ ग्यापमा आइरहेको छु अहिले। अनि धेरै पछि हजुरहरूलाई यहाँ भेट्दाखेरि धेरै खुसी लागिरहेछ। अब होप गर्छु अब यो मुभीमा चाहिँ म फेरि एक्टिङ अलिक राम्रो गरेर नै देखाउने छु पहिलाको भन्दा। तपाईँहरूको माया र साथ आयो, मलाई धेरै खुसी लागिरहेछ। धन्यवाद।
Thank you, thank you Kshitija. को डाइरेक्टर देव कुमार श्रेष्ठ र देवजीले बनाएका फिल्महरूमा केही खास अर्थ हुन्छ, हामी यो बुझ्छौँ। अर्थपूर्ण फिल्म बनाउने दर्जनौँ फिल्म उहाँले निर्देशन गरिसक्नु भएको छ। अब उहाँका रिलिजका क्रममा रहेका केही फिल्महरू छन् भनेदेखि अब काम गर्दै हुनुहुन्छ कर्मामा। र उहाँ हुनु एक हिसाबमा ब्यानरलाई अथवा भनौँ मेकरलाई, प्रोड्युसरलाई अलिकति ढुक्क पनि हो, राम्रो डिरेक्टर हामीले पायौँ भन्ने हिसाबमा। तपाईँ जति राम्रो मान्छे त्यति राम्रो डिरेक्टर। दारीले उहाँको अनुभव त्यसै पनि फुलेर बुझाइसकेका छ र अझ बढी परिपक्व काम आओस्, राम्रो बनोस्, तपाईँलाई म शुभकामना दिन चाहन्छु। र यो परिचयपछि अब म स्टेजमा बोलाउँछु स्क्रिप्ट राइटर सुशील पोखरेल। सुशील पोखरेल सशक्त कलाकार, भर्सटाइल एक्टर, यो गजबको कलाकार, जस्तो रोल दियो त्यस्तै रोलमा फिट हुन सक्ने कलाकार र भिलेनको रूपमा अझ बढी ख्याति प्राप्त कलाकार। र उहाँले सयौँ फिल्म खेलिसक्नु भएको छ र सयौँ फिल्म खेलिसकेपछिको अनुभव, सयौँका स्क्रिप्टहरू पढिसकेपछिको अनुभवमा उहाँले यो फिल्म लेख्नु भएको छ कर्मा। बडो राम्रो, अल the best Sushil सरलाई। र कहीँ कतै मैले पनि कहीँ स्क्रिन सेयर गर्न उहाँलाई पाथेँ, तर त्यो फिल्मको कुरो अहिले गर्दिनँ, होइन। म पनि वन्स अपन अ टाइम कलाकार हुने गर्थेँ, होइन, बाउ नाम नभन न, अलिक गाह्रो हुन्छ। त्यो बेला उहाँसँग स्क्रिन सेयर गर्दाखेरि टिम सकौँ है त। अब म माथि स्टेजमा बोलाउँछु, हामीसँग कलाकारको कुरा, नयाँ कलाकार हुनुहुन्छ, नेपालका लागि नयाँ हुनुहुन्छ, नेपाली फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ, तर बलिउडमा उहाँको आफ्नै किसिमको नाम बनिसकेका छ। उहाँ बलिउड एक्टर मात्र पनि नभएर उहाँ मोडल पनि हो। उहाँले धेरै कामहरू गर्नुभएको छ, आफूलाई भर्सटाइल प्रस्तुत गरिसक्नु भएको छ, भर्सटाइल वेमा आफूलाई काममा ल्याइसक्नु भएको छ। लभ सब प्यार वार यहाँहरूले नाम सुनेको यो हिन्दी फिल्म हो, यो बलिउड मुभी। र यो बलिउड मुभीको एक एक्टर, यो फिल्मको मेन एक्टर हुनुहुन्छ, धेरै फिल्ममा काम गरिसकेको अनुभवी व्यक्ति, handsome hunk, versatile talented actor Deepak Anand. दारी, यो बियर्डमा उहाँ निकै ह्यान्डसम देखिनु भएको छ। मान्छे दारी पालेपछि, बियर्ड भएपछि त्यति राम्रो देखिँदैन, उहाँलाई कति राम्रो सुहाएको। Welcome Deepak. Good. Nepali आउँछ नि अघि?
म नेपाललाई धेरै माया गर्छु।
गुड, राम्रो छ। कर्माको मेन लिडमा उहाँ हुनुहुन्छ। अब अर्को कलाकार, जो कलाकार लियो मिस्टर इन्डिया 2017 भइसक्नु भएको छ र फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ करण कुमार वर्मा। मिस्टर करण। अब करण कुमार वर्माको कुरा, लियो मिस्टर इन्डिया 2017 भइसकेको भनिसके पछाडि मैले ह्यान्डसम हङ्क भनिराख्नै पर्दैन, त्यसै पनि उहाँ ह्यान्डसम हुनुहुन्छ। अब फिटनेस वाइज मैले केही कुरा जोड्नै पर्दैन, त्यो ट्यालेन्ट हन्टबाट आइसके पछाडि त्यो सम्पूर्ण क्राइटेरियाहरू पार गरेकै हुनुपर्छ।
Welcome Karan. Good. Nepali आउँछ? अलिअलि आउँछ। अब उहाँ यो सुटिङको दौरानमा त्यो सिक्नुहुन्छ, मलाई थाहा छ। गुड। अब अर्को कलाकार क्षितिजा शाक्य। क्षितिजा शाक्यजीको बारेमा पनि मैले धेरै भनिराख्नु पर्दैन। नाम चलेको नाम, कलाकारको रूपमा, मोडलको रूपमा उहाँ पनि आफूलाई भर्सटाइल रूपमा प्रस्तुत गरिसक्नु भएको छ यो ग्ल्यामर फिल्डमा। क्षितिजाजी, यो टिमलाई मैले चिनाएँ। अब मैले अगाडि बोलाएँ भनेदेखि सिट पुग्दैन, त्यही भएर मैले सरी भन्नुपर्छ र अगाडिको चेयरमा मैले आसन गराउनुपर्छ। नसीमा आचार्य, अब ती उभिनुपर्ने भयो नसीमाजी। एक्चुली जोरदार ताली नसीमाजीका लागि। नसीमाजीको पनि यो फर्स्ट फिल्म है, पहिलोचोटि काम गर्दै हुनुहुन्छ।
Hello everyone. Hello everyone. आजको निमन्त्रणा स्वीकारेर हजुरहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो सरले कर्मको बारेमा सबै कुराहरू भनि नै सक्नुभयो। त्यही विषयलाई लिएर हामीले यो मुभी स्टार्ट गरेका छौँ, जसमा चाहिँ हाम्रा यसपालि चाहिँ भारतीय कला पनि यसमा सामेल गरेका छौँ and hope the movie goes well. तपाईँहरूको साथ सहयोग रह्यो भने अवश्य राम्रो हुनेछ। Thank you.
कति राम्रो कुरा, सर्ट एन्ड स्विट। निशाजी, अब उहाँले बोलेपछि म किन बोल्नु, मेरो घाँटीको समस्या छ भन्नुभएको छ। तपाईँहरू दुईजना नै एक हो। Thank you. अब डिरेक्टर साहब।
नमस्कार। निमन्त्रणा स्वीकार गरेर आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि घाँटी अलिक खराब भइरहेछ, रुगा खोकीले।
अब डिरेक्टरलाई रुगा खोकी लागेर केही फरक पर्दैन, काममा देखिने हो, डिरेक्सनमा त्यो देखिने हो। अलिकति मुभीको बारेमा केही भनिदिने हो?
मुभीको बारेमा भन्नुपर्दाखेरि आज एनाउन्समेन्ट मात्रै हो। मुभीको विषयमा आउने दिनहरूमा बिस्तारै बिस्तारै यहाँहरूलाई जानकारी गरिराखिन्छ। अहिले तपाईँहरूले आर्टिस्टको विषयमा, टेक्निसियनको विषयमा केही जानकारी पाउनुभयो। बाँकी जो आर्टिस्ट, जो टेक्निसियन हाम्रो बाँकी छ, आउने दिनहरूमा फेरि यहाँहरूलाई जानकारी हुनेछ। द कर्म एउटा थ्रिलर मुभी हो। यसको कथावस्तु अहिले बारेमा केही पनि नभनौँ नै, किनभने यो सुरुवात मात्र हो हाम्रो, यसको धेरै कामहरू अझै बाँकी छ। त्यस कारणले आगामी दिनहरूमा यो चलचित्रको विषयमा विस्तृत जानकारी यहाँहरूलाई दिइरहनेछु। Thank you.
Thank you, thank you. Sushil दाई।
धन्यवाद। सबभन्दा पहिला त नजिक आइरहेको विजयादशमीको उपलक्ष्यमा यो मौकालाई छोपेर यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कलाकारको रूपमा चलचित्र उद्योगले मलाई आजसम्म पालेर आइरहेको थियो र स्क्रिप्ट राइटरको रूपमा चाहिँ यसरी यो किसिमले एक्सपोजमा भएको थिइनँ। अलिअलि काम त गरिरहेकै हो, तर मलाई चिन्ने भनेको कलाकारकै रूपमा हो। तर यो चलचित्रमा मलाई अब स्क्रिप्ट राइटरको रूपमा उहाँहरूले अनुबन्ध गर्नुभयो, लिनुभयो। मैले त्यो जिम्मेवारी भन्दा पनि चुनौती भन्छु, त्यसलाई स्वीकार गरेको छु। र हाम्रो निर्देशकज्यू, निर्माता, म आफ्नो यो चुनौतीलाई मैले स्वीकारेर जिम्मेवारीलाई सफलताका साथ सम्पन्न गर्नेछु भन्ने सोच राखेको छु। र अब कथावस्तुको बारेमा निर्देशकज्यूले भनिहाल्नु, सम्पूर्ण कुरा नखोलौँ, तर एउटा सर्वव्यापी खोल्ने मिल्ने कुरा के छ भनेदेखि हामी समाजदेखि बाहिर छैनौँ, समाजभित्रकै एउटा विशेष कुरालाई हामीले उठाएका छौँ र विषयवस्तुमा भन्दा पनि प्रस्तुतिमा हामीले यसलाई अलिकति नौलो किसिमले देखाउनु हो कि भन्ने प्रकारको सोचमा चलचित्र बनाउने सोच अगाडि बढेको निर्देशकज्यू, निर्माताज्यूसँगको कुराकानीमा मैले पाएको छु। अब हेर्दै जाउँ भविष्यमा कस्तो हुन्छ। धन्यवाद।
Thank you, thank you Sushil दाई। अब दीपक आनन्द।
आप सभी को फर्स्ट अफ ऑल यस दशमी की धेरै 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 शुभकामनाएं।
Good, thank you.
Yeah, this is me, Deepak Anand. I'm from Mumbai, and people call me by the name of Karma in Mumbai. और इत्तेफाक से my movie name is Karma, The Karma. And thank you so much. Thank you नहीं, धन्यवाद, धेरै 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 धन्यवाद। You people call me Nepal. Jai bhai, thank you so much. Bhabhi ji, director साहब, writer, Kshitija Shakya, my sister. म नेपाललाई धेरै माया गर्छु। I have told you first that I I like Nepal country because it's a good God value. So it's my country too. And thank you.
Thank you, thank you, thank you, Deepak. Karan.
Thank you, Naresh. Jay media management प्रालीको ब्यानरमा बन्न लागेको चलचित्र द कर्माको यो प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, यस चलचित्रका निर्माता, निर्देशक, राइटर र आर्टिस्ट लगायत सम्पूर्णमा म सन्दीप सापकोटाको न्यानो अभिवादन। सर्वप्रथम त म जयराज रोयलाई बधाई दिन चाहन्छु। हुन त उहाँ विराटनगरको हुनुहुँदो रहेछ, म पनि विराटनगरकै हुँ, तर मैले विराटनगर लगभग छोडेको 20-22 वर्ष भइसकेको छ। म निरन्तर 2052 सालदेखि काठमाडौँमा कला क्षेत्र, मिडिया क्षेत्र र यही चलचित्र क्षेत्रसँग आबद्ध छु। खुसी लागेको छ एकजना विराटनगरमा बस्नुभएको व्यक्तित्वले नेपाली चलचित्रमा हात हाल्नुभएको छ। यहाँको आगामी दिन सुखद र सफल रहोस्। डाइरेक्टर साहबको कुरा गर्नुपर्दाखेरि मलाई मनपर्ने डाइरेक्टरका रूपमा मैले देवकुमार श्रेष्ठजीलाई लिने गर्छु। उहाँका चलचित्रहरू एकदमै भर्सटाइल र एउटा नियमित ट्र्याकभन्दा अलिकति अफ ट्र्याकको हुने गर्छ र पछिल्ला केही चलचित्रहरू पनि हामीले हेरेका छौँ र ती चलचित्रहरूले पनि पुष्टि गरिसकेको छ एउटा राम्रो क्षमता भएको निर्देशकको रूपमा उहाँले आफूलाई स्थापित गराइसक्नु भएको छ। तसर्थ म डाइरेक्टर देवकुमारजीलाई पनि यस चलचित्रले पूर्ण सफलता प्राप्त गरोस्, यहाँलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। सुशील पोखरेल नेपाली चलचित्रले निकै नै गौरवका साथ लिने एउटा नाम, अभिनय क्षमताका धनी एउटा व्यक्तित्व, एउटा कलाकार जसले यसै चलचित्रबाट लेखनमा पनि हात हाल्नु भएको छ। यति राम्रो अनुभव बटुलेका कलाकारले लेखेको यो फिल्म अवश्य पनि राम्रो हुनेछ भन्ने कुरामा दुई मत छैन। तसर्थ म सुशील पोखरेलजीलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। And I would like to welcome Mr. Deepak Anand and Kumar Verma in Nepali Film Fraternity. Karan Verma, sorry, in Nepali Film Fraternity. And I hope you'll do a best in this movie. And I'm sure that you'll enjoy with the Nepalese Film Fraternity, with cast and crew and a director and whole team while you're staying in Kathmandu, Nepal. And as Karan Kumar Verma has previously said that he was quite confused while signing this movie, while to do this movie or not. But I'm damn sure that after working with the cast and crew, you will again and again wanted to do movie with the Nepalese film fraternities and all those technicians. र क्षितिजाजी पुरानो एउटा मेरो मनपर्ने मोडलको रूपमा मैले उहाँलाई चिन्ने गरेको छु। उहाँका थुप्रै म्युजिक भिडियोहरू र केही चलचित्रहरू पनि मैले हेर्दै आइरहेको छु र धेरै अन्तरालपछि फेरि पनि उहाँलाई यो मुभीमा देख्न पाउँदाखेरि निकै नै हर्षानुभूति फिल गरिरहेको छु। र आशा छ क्षितिजाजीको त अब कामको कुनै हामीलाई डाउटै छैन, अभियसली उहाँले राम्रो काम गर्नुहुने नै छ। र यसमा रहनुभएका सम्पूर्ण अन्य कास्ट एन्ड क्रू, क्यामराम्यान र सिनेमाटोग्राफर, कोरियोग्राफर, पोस्ट प्रोडक्सनमा रहनुभएका प्रकाशजीहरू र दिनेशजी लगायत सम्पूर्ण कास्ट एन्ड क्रू टिमलाई मेरो व्यक्तिगत तर्फबाट र फिल्म जर्नलिस्ट एसोसिएसन नेपालको तर्फबाट हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।